श्रमदानको शक्ति, माननीय हर्क साम्पाङको अभियान। नेपालको एउटा सुन्दर सहर धरान, जहाँ वर्षौंदेखि खानेपानीको समस्या थियो, तर एक व्यक्तिले देखाए, यदि चाहना छ भने असम्भव केही पनि छैन। उनी हुन् हर्क साम्पाङ राई। जब हर्क साम्पाङ धरानको मेयर बने, भोलिपल्टै उनले इतिहास लेख्न सुरु गरे। ठूला बजेट होइन, ठेकेदार होइन, उनले सुरु गरे श्रमदान अभियान। आफै बेल्चा बोकेर मैदानमा उत्रिए र जनतालाई भने, हामी आफै आफ्नो सहर बनाउँछौँ। धरानको सबैभन्दा ठूलो समस्या पानी। वर्षौंदेखि समाधान हुन नसकेको यो समस्या हर्क साम्पाङले समाधानको बाटो खोजे। कोकाहा खोलाबाट पानी ल्याउने। धेरैले प्रयास गरे, असफल भए, तर यस पटक फरक थियो। यो जनताको आन्दोलन बन्यो। दिनरात श्रमदान, मानिसहरू पाइप बोकेर, खाल्डो खनेर, आफ्नो पसिना बगाउँदै अन्ततः कोकाहा खोलाको पानी धरान आइपुग्यो। यो केवल पानी होइन, यो जनताको जित थियो। यो अभियानले विश्वमै उदाहरण बनायो। श्रमदानबाट यति ठूलो काम अविश्वसनीय, तर सत्य। धराने जनताले वर्षौंदेखिको समस्या अन्त्य गरे र आफ्नो सहर आफै बनाउने आत्मविश्वास पाए। पानीपछि विकास रोकिने कुरा थिएन। सडक, खोला, नाला, संरचना एकपछि अर्को सुधार हुँदै गयो। नयाँ निर्माणहरू पनि थपिए। श्रम संस्कृति पार्क, गोर्खा चौतारी, ज्येष्ठ नागरिक पार्क, यी ठाउँहरू आज घुम्न आउनेहरूको केन्द्र बनेका छन्। दिनहुँ भिड र लाखौं आम्दानीको स्रोत बनेको छ। केवल पार्क मात्र होइन, नयाँ उद्योग र कारखानाहरू पनि निर्माण भएको छ र हुँदैछन्। अब धरान केवल सहर होइन, आर्थिक सम्भावनाको केन्द्र बन्दैछ। आज हर्क साम्पाङको सोच धरानमै सीमित छैन। नेपालभरि हरेक पालिकामा श्रमदान अभियान चलिरहेको छ। यो एउटा आन्दोलन हो, हर्कवाद, जहाँ जनता आफै विकास गर्छन्। अहिले सुदूरपश्चिमको दार्चुला डिस्ट्रिक्टमा झोलुङ्गे पुल निर्माण भइरहेको छ श्रमदानबाट। त्यहाँका मानिसहरूले वर्षौंदेखि नदी तर्दा दुःख पाइरहेका थिए। 30 जनाभन्दा बढीले ज्यान गुमाएका छन्। विद्यालय जाने बालबालिकाहरूलाई अत्यन्त कठिनाई छ। तर अब हर्क साम्पाङको भिजनले त्यहाँ आशाको पुल बनाउँदैछ। जहाँ राम्रो काम हुन्छ, त्यहाँ विरोध पनि हुन्छ। सुरुवातदेखि अहिलेसम्म धेरैले आलोचना गरे, तर एउटा भनाइ छ, कुकुर भुक्दै गर्छ, हाथी लम्किँदै गर्छ। त्यसै गरी श्रमदान अभियान झन्झन बढ्दैछ। अहिले हरेक गाउँ, सहर र पूर्वदेखि पश्चिमसम्म श्रमदान धमाधम चलिरहेको छ र सानातिना विकास भइरहेको छ। आज श्रम संस्कृति पार्टीमा प्रवेश गर्नेहरूको लहर बढ्दैछ। मानिसहरू परिवर्तन चाहन्छन् र आफै परिवर्तन बन्न तयार छन्। हर्क साम्पाङले देखाए, देश बनाउने काम नेताले मात्र होइन, जनताले पनि गर्न सक्छन्। यो केवल कथा होइन, यो अभियान हो। यदि इच्छा छ, यदि एकता छ र श्रमदान छ भने परिवर्तन निश्चित छ।